प्रश्न छ, परिवारको कारणले, साथीभाइहरूको कारणले अत्यन्तै दुखी छु, फ्रस्ट्रेसन हुँदै डिप्रेसनमा पुगिन्छ कि जस्तो भइसक्यो। डिप्रेसनको स्थिति आयो यो संसारले गर्दाखेरि। मेरा साथीभाइ, मेरा इष्टमित्र, मेरा परिवारको कारणले गर्दा के गर्ने होला, कसरी यो फ्रस्ट्रेसन या डिप्रेसनबाट मुक्त हुने होला? प्यारो प्रश्न छ। प्रश्न आफ्नो हुनुपर्छ र यो आफ्नो प्रश्न छ, आफ्नो भोगाई छ। जे भोगियो त्यो भन्ने न हो, आफूलाई परेको मर्का सोध्ने हो। जे मर्का परेको छ सोध्नु पर्यो नि। ठिक छ, सुन्दर छ प्रश्न। अब कारण बुझौँला। कारणलाई बुझ्यौँ भने नि, समस्या रोग कहाँबाट सुरु भयो त्यसलाई बुझ्यौँ भने औषधि आफै पत्ता लाग्छ, औषधि हुन्छ। किन म फ्रस्ट्रेसनमा गएँ, किन डिप्रेसनमा गएँ, कारण के हो? यो संसार त सबैको लागि उस्तै हो नि, मेरो लागि मात्रै फरक, अर्कोको लागि फरक हुने त होइन। त्यस्तै परिवार छन्, उस्तै साथीभाइहरू छन्, त्यस्तै व्यवहार हो, बाहिरको दुनियाँ उस्तै हो। त्यसै गरी घाम लाग्छ, उसै गरी अँध्यारो हुन्छ, जाडो उसै गरी आउँछ, गर्मी उसै गरी आउँछ, सुख उस्तै छ, दुःख उस्तै छ। सफलता पनि सबैको जीवनमा छ, असफलता पनि सबैको जीवनमा छ। सबैले श्रम पनि गरेका छन्, सबैले विश्राम पनि गरेका छन्, उस्तै त हो दुनियाँ। तर अरू सबै त डिप्रेसनमा गएनन्, अरू त फ्रस्ट्रेसनमा गएनन्, म मात्रै किन गएँ, मलाई मात्रै यस्तो किन भयो? कारण खोजौँला। कारण खोज्यौँ भने अत्यन्तै सहज हुन्छ औषधि गर्नको लागि। दुईटा तत्त्वबाट जीवन सञ्चालित छ। तेस्रो तत्त्व त ध्यानबाट प्राप्त हुन्छ, त्यसलाई मुक्ति भनिन्छ। अब त्यो मुक्तिको अवस्थामा त कहिले जाने, समय लाग्ला। साधनाबाट त्यो स्थितिमा पुग्न सकिएला या नसकिएला त्यो आफ्नो ठाउँमा छ। तर दुईटा तत्त्व चाहिँ जीवन हो, हामीसँग छ। दुईटा शक्तिबाट यो संसार सञ्चालित छ, हाम्रो जीवन पनि सञ्चालित छ। एउटा शक्तिको नाम हो देवता, अर्को शक्तिको नाम हो लेवता। जसले दिन्छ दिनेवालालाई देवता भनिन्छ, जसले लिन्छ, लिन मात्रै जानेको छ त्यसलाई लेवता भनिन्छ। देवताहरू सदा सर्वदा सुखी रहन्छन्, आनन्दित रहन्छन्। देवताहरूको भागमा आनन्द मात्रै छ, सुख सन्तुष्टि मात्रै छ, तृप्ति मात्रै छ, मस्ती छ जीवनमा। लेवताहरूको जीवनमा कष्ट, दुःख, भय, तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, यी भयभरका समस्याहरू लेवताहरूको भागमा पर्यो। अब मूल कुरा के हो भने म लेवता बन्ने या देवता बन्ने? म देवता बने कि मेरो जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द, सुखै सुख, मस्ती मस्ती। म लेवता बने कि दुःख, कष्ट, तनाव, चिन्ता, पीर, फ्रस्ट्रेसन, डिप्रेसन के के हो के के हो। अब दुःखको सागरमा म नर्कमा हाम फाल्छु, जीवन नर्क तुल्य हुन्छ म लेवता बने भने। अब के बन्ने? लेवता भनेको के हो, देवता भनेको के हो, यसलाई स्पष्ट रूपमा बुझौँ। लेवता भनेको के हो भने नि, मैले अरूबाट जे पाउनु पर्थ्यो पाइनँ, मलाई फलानाले माया गर्नु पर्थ्यो गरेन, मलाई उसले उसले सहयोग गर्नु पर्थ्यो गरेन, म माथि अरू मानिसहरूले जस्तो व्यवहार गर्नु पर्थ्यो त्यो गरेनन्, मैले जे प्राप्त गर्नु पर्थ्यो अरूबाट मैले प्राप्त गर्न सकिनँ, मलाई अरूले दिएनन्, मलाई सहयोग गरेनन्। यहाँबाट तनाव उत्पन्न हुन्छ, फ्रस्ट्रेसन उत्पन्न हुन्छ, डिप्रेसन उत्पन्न हुन्छ, दुःख, चिन्ता, पीर सब यहीँबाट उत्पन्न हुन्छ। अर्को हुन्छ देवता, ऊ ठ्याक्कै यसको विपरीत हुन्छ।
मैले अरूलाई जति मद्दत गर्नु पर्थ्यो अझै पो गर्न सकिनँ कि कमी भयो कि, मैले परिवारलाई कतिको सुख दिएँ, मेरो कारणले मेरा साथीहरू कतिको सुखी भए, मेरो कारणले अरूको अनुहारमा मुस्कान आयो कि आएन, मैले अरूलाई कतिको सन्तुष्ट पार्न सकेँ, तृप्त पार्न सकेँ, मेरो कारणले कतिजना मानिस सुखी छन्, हिसाब गर्न थाल्यो र सुख दिन थाल्यो, सहयोग गर्न थाल्यो, अरूको सेवा गर्न थाल्यो। यो अरूलाई खुसी दिनेवाला देवता हो, अरूबाट आफूले खुसी लिनेवाला लेवता हो। जसले खुसी अरूलाई दिन्छ, जसले अरूलाई खुसी बनाउँछ, त्यो व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा दुखी हुँदैन। किन दुखी हुँदैन भने नि, मैले मेरो कर्मको कारणले, मेरो आफ्नो व्यवहारको कारणले मेरो परिवारहरू हाँसिरहेका छन्, खुसी भइरहेका छन् र मेरो प्रशंसा गरिरहेका छन्। उसले गर्दा कस्तो रमाइलो भयो, फलानाले गर्दा म यति खुसी भएँ, त्यो सुन्दा कस्तो मजा लाग्छ। अनि आनन्द आयो कि आएन? आफूले गरेको कर्मको अन्यत्रबाट प्रशंसा भइरहेको छ भने बडो मजा आउँछ, आनन्द आउँछ। त्यत्तिकै आनन्द आउँदैन। पहिला अरूलाई खुसी बनाऊ, त्यहाँबाट जुन फिर्ता आउँछ यसबाट आनन्द आउँछ। त्यही भएर हाम्रा अग्रजले भने, परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दिनु पाप हो, अरूलाई दुःख त्यसले दिन्छ जो लेवता छ। अरूले दिएन भनेर जो चिन्तित हुन्छ, अरूले दिएन भनेर गाली गर्छ, यो व्यक्तिले अरूलाई पीडा दिन्छ, आफूलाई मात्रै हो र आफू त पीडामा गयो गयो, अरूलाई पनि पीडामा लिएर जान्छ। जुन व्यक्ति मैले अरूलाई सुख दिन सकिनँ चाहिँ भनेर मनमा गुनिरहन्छ, हिसाब लगाइरहन्छ, मबाट अरूले कतिले आशा गरेका छन् नि सुखको, त्यो आशा मैले पूर्ति गर्न सकेँ कि सकिनँ, अरूलाई सुख दिँदा यति मजा आउँछ, अरूलाई आनन्द दिँदा यति मजा आउँछ, अरूको लागि म प्रयोग भइदिउँ, अरूको सुखको लागि म प्रयोग हुँ, मेरो सुखको लागि अरू दुनियाँलाई प्रयोग गर्ने होइन, त्यति स्वार्थी म छैन। जानिएन नि, गल्ती भयो, आजसम्म म स्वार्थैमा हिँडेँ, मेरै सुखको लागि सारा दुनियाँलाई प्रयोग गरेँ। आज मैले कुरा बुझेँ, अब म अरूको सुखको लागि प्रयोग हुन्छु। कसैलाई मुस्कुराउनको लागि, कुनै व्यक्तिलाई आनन्दित बनाउनको लागि मेरो शक्ति, मेरो ऊर्जा, मेरो बुद्धि, मेरो प्रयास सबै यतै लाग्छ। यो भावबाट हामी लेवताबाट देवता बन्छौँ। अरूबाट पाउने आश नै दुःखको मूल कारण हो, कष्टको, तनावको, डिप्रेसनको, फ्रस्ट्रेसनको मूल कारण हो। किनभने हामी अरूबाट प्राप्त गरौँ भन्ने इच्छा राख्छौँ, प्राप्त हुँदैन अनि के गर्ने? अरूले दिन्छ कि दिँदैन उसको कुरा हो नि। मैले अरूलाई दिन सक्छु, यो मेरो कुरा हो, सक्छु नि, म गर्न सक्छु नि, मसँग सामर्थ्य छ, यो मेरो कुरा, मेरो हातमा छ अरूलाई दिनु। तर अरूबाट लिनु मेरो हातमा छैन। अरूले दिन पनि सक्छ, नदिन पनि सक्छ, के गर्ने र? ए मलाई सहयोग गर न भन्यो, उसैलाई सहयोग चाहिएको छ, मलाई के गर्छ र? मलाई खुसी बनाउन भन्यो, बिचरो उही खुसी बन्न सकेका छैन, अनि मलाई के खुसी बनाउँछ र? उसको पनि त हाल उही छ नि, उसको आफ्नो दुनियाँ छ, मेरो आफ्नो दुनियाँ छ, मेरो आफ्नो अपेक्षा छ, उसको आफ्नै अपेक्षा छ। ऊ पनि मबाट केही खोजिरहेको छ, म पनि ऊबाट केही खोजिरहेको छु। दुइटै लिन चाहन्छन्। हामी सबै लिन चाहन्छौँ, दिन कोही चाहन्नौँ। श्रीमानले श्रीमतीबाट लिन चाहेको छ, श्रीमतीले श्रीमानबाट लिन चाहेको छ, दिन दुइटैले चाहेका छैनन्। श्रीमानलाई कसरी खुसी बनाउन सकिन्छ त्यो प्रयत्नमा श्रीमती छैन, कसरी श्रीमानबाट खुसी प्राप्त गर्न सकिन्छ त्यही प्रयत्नमा छ। श्रीमतीलाई कसरी खुसी बनाउन सकिन्छ त्यो प्रयत्नमा श्रीमान छैन। श्रीमतीले कति खुसी दियो, कसरी अरू खुसी लिन सकिन्छ, प्रयत्न यसैमा छ।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक। अरूको सेवाबाट प्रेम जन्मिन्छ, यही प्रेमलाई प्रभु भनिन्छ। प्रभु भनेको प्रेम हो, भगवान भनेकै प्रेम हो, भक्ति हो, सेवा हो। र परोपकारबाट मात्रै, अरूको सेवाबाट मात्रै प्रेम जन्मिन्छ। सेवा नै प्रभुको पूजा। यसैले भवसागर पार तराउँछ। हाम्रो मनमा चल्ने अनियन्त्रित विचारबाट हामीलाई मुक्ति दिलाउँछ सेवाले। हाम्रो मनमा चल्ने असन्तुष्टि, अतृप्ति, डिप्रेसनबाट मुक्ति कसैले दिन्छ भने हामीले अरूको हितमा काम गर्ने सेवाले मात्रै दिन्छ, अरू कुनैले दिँदैन। ल, यो सत्यलाई बुझौँ। सुन्दा नमिठो लाग्ला, अप्ठ्यारो लाग्ला, तर के गर्नु, सत्य यही हो, भन्नै पर्छ। औषधि यही नै हो। जति व्यक्ति स्वार्थी भयो त्यति तनाव, जति व्यक्ति सेवक बन्यो उति आनन्द। परोपकारी व्यक्ति कहिल्यै तनावमा जाँदैन, डिप्रेसनमा जाँदैन। अरूको उपकार लिने व्यक्ति चाहिँ जहिले पनि तनावमा जान्छ। ए बाबा, हामीलाई थाहा छ नि अघि, लिनुमा के आनन्द छ र? आफ्नो हात तल पर्नुमा आनन्द छ र? अरूले केही दियो र मैले हात थापेर लिएँ भने त बोझ हुन्छ, भारी हुन्छ। ओहो, उसले दियो, अब मैले चाहिँ के गर्ने होला है, मैले दिन सकिनँ। अरूबाट लिँदा भारी हुन्छ, अरूलाई दिँदा हलुका हुन्छ। आहा, मैले दिएँ, अरूलाई गरेँ, अरूलाई खुसी बनाएँ, आहा हुन्छ, कस्तो मजा आउँछ। दिनुमा मात्रै आनन्द छ, लिनुमा कहाँ छ र? हामीले बुझेनौँ। यति सानो कुरा नबुझ्दाखेरि आफ्नो जीवनलाई नर्कतुल्य बनाएका छौँ हामीले। हामीले ठान्यौँ अरूबाट प्राप्त गर्नुमा सुख छ, अरूबाट लिनुमा सुख छ। यही भयो नि त, हाम्रो शिक्षा पनि यस्तै भयो। त्यही भएर म बार बार भन्छु, हाम्रो शिक्षामा त्रुटि छ। हाम्रो शिक्षा कस्तो रह्यो भने अरूलाई प्रयोग गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ यही सिकाइयो। यही होइन म्यानेजमेन्ट। वस्तुहरूलाई प्रयोग गरेर, व्यक्तिहरूलाई प्रयोग गरेर, मानिसहरूको व्यवस्थापन गरेर, वस्तुहरूको व्यवस्थापन गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ, यो हामीले पढ्यौँ। हाम्रो शिक्षा यस्तै नै रह्यो। आफूलाई प्रयोग गरेर मानिसहरूलाई कति बढीभन्दा बढी फाइदा कसरी दिन सकिन्छ यो पढाइ भएन। आफूलाई प्रयोग गरेर अरूलाई कति फाइदा दिन सकिन्छ यो पढेनौँ। अरूलाई प्रयोग गरेर आफूले कति फाइदा लिन सकिन्छ यही लेवता पढ्यौँ, देवता पढेनौँ। र हाम्रो जीवन लेवता बन्यो, देवता बनेन। जबसम्म जीवन देवता बन्दैन हामी सुखको अनुभव गर्न सक्दैनौँ, सन्तुष्टिको अनुभव गर्न सक्दैनौँ। आज लिने मान्छे कहाँ ठुलो भएको छ र? खै मागेर को धनी भएको छ र? माग्ने मानिसले तकमा पाएको छ र? माग्ने मान्छेको सम्मान भएको छ? आहा, यो ठुलो माग्ने 15 वर्षसम्म माग्यो, उहाँलाई विशाल सम्मान पुरस्कार दिने, त्यस्तो पुरस्कृत कहीँ गरिएको छ र? लिने मानिस कहिल्यै पुरस्कृत हुँदैन, दिने मानिस सदा सदा पुरस्कृत हुन्छ। दिन सिकाउँ बाबा, दिन सिकाउँ। मेरो कारणले मेरा परिवारहरू कति खुसी भए हेरौँ त। मैले केही सानो कुरा गर्दाखेरि उनीहरूले भनेको मान्दाखेरि मेरो परिवारको अनुहारमा मुस्कान आउँछ भने किन नमान्ने? म अलिकति उनीहरूले भन्या मानेर सानो भइदिँदा कोही हाँस्छ भने किन सानो नहुने? गरिदेऊ न बाबा, जान्छ के? के जान्छ? एकपटक मुस्कुराएर के जान्छ? अलिकति मिठो बोली बोलिदिएर के जान्छ? उसले भनेको कुरा पनि मानिदिएर के पो बिग्रिन्छ र? मानौ न, आफ्नो परिवार हो नि, आफ्नो आमा, आफ्नो बुवा, आफ्ना छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमती भनेको माने हुन्न र? मानिदेऊ न, कति खुसी हुन्छन्।
यति उनीहरूको लागि थोरै गरिदियो भने, राम्रो वचन मात्रै बोलिदियो भने, मुस्कुराइदियो भने पनि कति खुसी हुन्छ। खुसी बनाउनु पर्छ, उनीहरूबाट खुसी लिन खोज्ने कहाँ हो र? खुसी लिन खोजेर पाइन्न, खुसी दिन खोजेपछि चाहिँ पाइन्छ। यो हिसाब उल्टो छ, हामीले सोचेको जस्तो छैन। हामी खुसी लिनुपर्छ, आर्जन गर्नुपर्छ, सम्पत्ति लिनुपर्छ भन्छौँ। सम्पत्ति त्यसै कहाँ आउँछ र? सम्पत्ति आउँछ भने पनि पहिला सम्पत्ति दिनुपर्छ अनि मात्रै आउँछ। लगानी नगरिकन प्रतिफल आउँछ। अहिलेसम्म कहीँ लगानी नगरी प्रतिफल आएको छ र भन्या, पहिला लगानी गर अनि त्यसको फल प्राप्त गर। बिना लगानी फल आउँदैन। पहिला तिमी खुसी देऊ अनि खुसी आउँछ, फिर्ता आउँछ। आफू चाहिँ खुसी नदिने, खुसीको लगानी गर्दै नगर्ने अनि मलाई खुसी दिएन भनेर हुन्छ। अरूलाई खुसी बनाउनको लागि केही गर्दै नगर्ने, कुनै सहयोग नगरिदिने। सहयोग माग्यो कसैले भने मैले मात्रै सहयोग दिने, म चाहिँ के हुँ, मलाई चाहिँ कसैले नगर्ने, मैले मात्रै गर्नुपर्ने के हो? हामी अरूलाई दिन थाल्यौँ भने त ओहो ज्वरो आउँछ हामीलाई। अरूले माग्यो भने त त्यत्तिकै रिसाउँछौँ। उसलाई नदिकन फिर्ता कहाँ आउँछ बाबा? लगानी नगरिकन नाफा कसले कमाएको छ? त्यत्तिकै नाफा आउँछ र नदिकन फिर्ता आउँदैन। यो प्रकृतिको नियम हो, कुरा बुझौँ। श्वास नछोडिकन श्वास लिन सकिन्न के? पहिला भएको श्वासलाई छोडौँ बाहिर, अनि श्वास लिन सहज हुन्छ, लिन सकिन्छ। र जे पनि महत्त्वपूर्ण हुन्छ दिँदा मात्रै हुन्छ, लिँदा हुँदैन। पैसा कमाउँदा कमाउँदै कुनै कुरा निर्माण हुँदैन, घर बन्दैन। पैसा खर्च गर्न थालेपछि घर बन्छ। श्वास लिँदा लिँदै कुनै शब्द बन्दैन, श्वास छोड्न थालेपछि शब्द बन्छ। शब्द बनाउनको लागि श्वास दिनुपर्छ, लिनु होइन। कुनै पनि चिज निर्माण दिनुबाट हुन्छ, लिनुबाट होइन। त्यसै हाम्रा ऋषिहरूले परोपकार पुण्याय पापाय परपीडनम भनेका होइनन्। परोपकार गर्नु, अरूको सेवा गर्नु, अरूको हितमा काम गर्नु भन्दा ठुलो पुण्य अरू छैन। पुण्य भने के? सुख, तृप्ति, सन्तुष्टि, आनन्द हो, यसलाई पुण्य भनिन्छ। दुःख, कष्ट, तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, यसलाई पाप भनिन्छ। र यदि पुण्य प्राप्त हुन्छ, सुख, आनन्द, तृप्ति, सन्तुष्टि प्राप्त हुन्छ भने परोपकारबाट मात्रै हुन्छ, अरूको हितमा काम गरेर मात्रै हुन्छ, अरूको सेवा गरेर मात्रै हुन्छ। म अफिस जाँदाखेरि पनि, मेरो कार्यालय जाँदा पनि यस्तो होस्, मलाई देखेर सबै मानिस खुसी हुन्। आहा, यसले आयो, अब यसले त खुसी दिन्छ नि हामीलाई, केही सहयोग गर्छ, मद्दत गर्छ। म नभएको दिन उनीहरूलाई लागोस्, ओहो बिचरा त्यो आइदिया भए कति मद्दत गर्थ्यो, कति सहयोग गर्थ्यो, आज छैन, कति दुःख पाइयो है, आज हामीलाई अप्ठ्यारो भयो, ऊ भइदिया भए कस्तो मजा हुन्थ्यो। चर्चा होस् न, आफ्नो चर्चा होस्। त्यस्तो चर्चा गर्ने कि त्यो आज छैन, ढुक्क भयो, आनन्द भयो, कति कचकच गर्थ्यो, गनगन गर्थ्यो, जेमा पनि अँध्यारो मुख लाएर ठुस्स पर्थ्यो, आज आएन कमसेकम अँध्यारो मुखवालालाई हेर्नु परेन भन्ने स्थिति बनाउने। के बनाउने हाम्रो हातमा छ। ल, आजैबाट यदि हामी सुखको इच्छा राख्छौँ, सन्तुष्ट हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ भने परोपकारलाई जीवनको अङ्ग बनाऊ, सेवालाई आफ्नो दिनचर्या बनाऊ, अरूलाई खुसी बनाउने कलालाई आत्मसात गरौँ, प्रयोग गरौँ, हिसाब किताब गरौँ। ल, आज दिनभरिमा मैले कतिजनालाई हँसाएँ, कति मानिसलाई खुसी बनाएँ, कतिजनालाई आज दिनभरिमा खुसी बनाउन सकेँ। यही हो पुरुषार्थी व्यक्ति, यही हो उपलब्धि, यही हो कमाई। आज दिनभरिमा कति रुपियाँ कमाउनु भयो, यो कमाई हुँदै होइन। रुपियाँले सुख दिन्छ जरुरी छैन, सुविधा दिन्छ हो। पैसा कमाउनु हो भने सुविधा प्राप्त हुन्छ। यहाँ धेरै धनी मानिसहरू छन्, खुब सुविधा भोगेका छन्, तर बिचराको जीवनमा सुख चाहिँ छैन, खुसी चाहिँ छैन।
सम्पत्तिले खुसी कहाँ दिन्छ र बाबा? जतिखेर पनि हामी सम्पत्तिकै पछि लागेका छौँ, यहाँ गरे पैसा आउँछ कि उहाँ गरे पैसा आउँछ कि उहाँ गरे आउँछ कि। सम्पत्तिबाट सुविधा छ, ठिक छ, चाहिन्छ सम्पत्ति, तर खुसी छुट्टै कमाउनुपर्छ। खुसी कमाउनको लागि अरूलाई हँसाउनुपर्छ, अरूलाई सुख दिनुपर्छ, अरूलाई आनन्द दिनुपर्छ, त्यहाँबाट खुसी प्राप्त हुन्छ। खुब पैसा कमाउनुपर्छ, त्यहाँबाट सुविधा प्राप्त हुन्छ। दुईटै कुरा चाहिन्छ, सुविधा पनि चाहिन्छ नि। भोको पेटले हुँदैन क्यारे, खानु पनि पर्यो, लाउनु पनि पर्यो, अरूले गरे जस्तो व्यवहार गर्नु पनि पर्यो, सुविधा पनि चाहिन्छ। अरूले भोग गरे देखेर आफूलाई पनि मन लाग्छ, के गर्ने त, होइन, गर्नुपर्छ। तर एकाङ्की हुनुहुन्न। दुईटै खुट्टालाई बलियो बनाउनुपर्छ। एउटा खुट्टा बलियो छ, अर्को खुट्टा पुरै बेवास्ता गऱ्यौँ र कमजोर छ भने दौडिन सकिन्छ र? एउटा खुट्टाले जतिसुकै बलियो भए पनि दौडिन सकिन्न। दुईटै खुट्टा सबल हुनुपर्छ। मेरो जीवनमा खुसी पनि चाहिन्छ, सुविधा पनि चाहिन्छ र खुसीको कमाइ गर्नुपर्छ। खुसी कमाउनको लागि अरूको खुसीमा आफू सरिक हुने, अरूको खुसीमा रमाउने, जो जो जहाँ खुसी भइरहेका छन् उनीहरूको खुसीमा आफू सहभागी भने यहाँबाट खुसी प्राप्त हुन्छ। र कति हिसाब राख्ने, आज दिनभरिमा यति पैसा कमाइयो भने जस्तै आज दिनभरिमा कति व्यक्तिलाई मैले खुसी बनाउन सकेँ, कतिको अनुहारमा मुस्कान ल्याउन सकेँ, कति मानिसलाई आनन्दित बनाउन सकेँ, कति मानिसलाई आज मैले सम्मान गर्न सकेँ, कति मानिसलाई प्रशंसा गर्न सकेँ, कति मानिसलाई सहयोग गर्न सकेँ, हिसाब किताब राखौँ। जति धेरै म अरूको लागि प्रयोग हुन्छु त्यति बढी सुख। अरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न चाहने व्यक्ति कहिल्यै सुखी भएन, कहिल्यै तृप्त भएन, ढुक्क भएन के मन छटपटी रहि नै रह्यो, अशान्ति रहि नै रह्यो। तर अरूको लागि म कति प्रयोग भएँ, अरूको खुसीमा मैले कति योगदान गर्न सकेँ, यो हिसाब राख्ने व्यक्तिहरू कहिल्यै दुखी भएनन्, कहिल्यै तनावमा गएनन्। अहिले नयाँ रिसर्चले, नयाँ अनुसन्धानले के भन्छ भने परोपकारी व्यक्ति, अरूको हितमा काम गर्ने सेवक व्यक्ति अहिलेसम्म डिप्रेसनमा गएको कुनै उदाहरण नै छैन रे, छँदै छैन। जो सर्वकल्याणको लागि काम गर्छ, अरूको हितमा काम गर्छ, त्यो व्यक्ति कहिल्यै डिप्रेसनमा जाँदैन, हुनै सक्दैन, असम्भव। जुन व्यक्ति आफ्नो खुसीको लागि, आफ्नो उपकारको लागि अरूलाई चाहिँ प्रयोग गरिराखेका हुन्छ, परोपकार होइन, स्वोपकारको लागि अरूलाई प्रयोग गर्छ, आफ्नो स्वार्थको लागि अरूलाई दुःख दिन्छ, त्यस्ता व्यक्तिहरू कहिल्यै सुखी भएनन् र हुँदा पनि हुँदैनन्। अरूले दिएन होइन, मैले अरूलाई कति दिएँ, अरूले मेरो लागि गरेन होइन, मैले अरूको लागि कति गरेँ, मेरो परिवारलाई मैले कति सुख दिएँ, कति खुसी दिएँ, मेरा इष्टमित्रलाई मैले कति सुख दिएँ, कति खुसी दिएँ, मेरो कारणले कतिजना मान्छे सुखी भए, मेरा साथीभाइ मेरो कारणले कति सुखी भए। जति धेरै सुखी भए त्यति मेरो कमाइ बढ्दै गयो, मेरो सुखको खुसीको ब्यालेन्स बढ्दै गयो। सम्पत्ति बढेर के गर्नु र? जतिसुकै सम्पत्ति भए पनि मनमा अशान्ति छ भने हाम्रो जीवन कष्टकर हुन्छ, नर्कतुल्य हुन्छ। सेवा ही परमो धर्म, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक। हाम्रो मनमा चल्ने अनियन्त्रित विचारहरू, यो भवसागर विचारको भवसागरबाट सेवाले हामीलाई मुक्त गर्छ, किनभने सेवाबाट प्रेम उत्पन्न हुन्छ। प्रेम नै सुखको मूल हो, स्रोत हो। धन्यवाद।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।